चाहिँ नियमित र अभिलेखन भन्नाले हाम्रो नक्सा पास नगरिकन बनाएका भवनहरू लगायत नक्सा पासै गरे तापनि त्यसमा फरक गरेर बनाएका र त्यसले चाहिँ मापदण्ड चाहिँ भाइलेन्स भएको अवस्थाको भवनहरूलाई चाहिँ समेटेर अभिलेखीकरण अथवा नियमित गर्न आउनुहोस् भनेर हामीले सूचना जारी गरेका हौँ। पब्लिकले जानी नजानी अब आफ्नो आवश्यकता डिमान्ड अनुसार नक्सा पासभन्दा फरक मापदण्डभन्दा फरक गरिकन भवनहरू बनाएका हुन्छन्। ती भवनहरू जहिले पनि चाहिँ आइडलमै बस्यो। उहाँहरूको इन्ट्रेस्टमा हामी कर तिर्छौँ भन्दाखेरि पनि महानगरपालिकाले कर लिन सकेनन्, किन भन्दाखेरि एउटा कानुन विपरीतको कर लिनु पनि जायज हुँदैनन्। त्यही अवस्थालाई उहाँहरूको डिमान्डलाई चाहिँ महानगरपालिकाले सम्बोधन गरेर हाम्रो पब्लिकको डिमान्डलाई सम्बोधन गरेर चाहिँ यो फरक मापदण्ड फरक टाइपकोलाई चाहिँ अभिलेखकरणमा आउनुहोस् भनेर कल गरिसकेपछि हाम्रो जनताहरूलाई चाहिँ यसबाट हुने फाइदा बेफाइदा त छँदै छैन, किनभने हिजो जे जस्तो अवस्थामा भवन छ आज पनि त्यही अवस्थामा रहने हो, फाइदै फाइदा मात्र छ। फाइदाको कुरा गरिरहँदाखेरि अब सबभन्दा आजकल भनेको घरको मूल्याङ्कन एउटा पाटो रह्यो। त्यसकै दोस्रो कुरा भनेको हाम्रो अब आफ्नो घरको सम्पत्तिको पनि त अभिलेख हुनु पऱ्यो नि त। जस्तो हामीसँग अब जग्गा हामीले जोतेका हुन्छौँ, तर जबसम्म त्यो लालपूर्जा हाम्रो जोताएको नाममा आउँदैनन् तबसम्म त्यो जग्गाको मेरो हो भन्ने चाहिँ रहेन नि त। त्यसै गरी भवनको पनि हामीले चाहिँ नक्सा पास नभइदिँदाखेरि त्यो भवनलाई चाहिँ नियमले नमान्ने भइसकेपछि कुनै पनि क्रियाकलापमा जसो भने चाहिँ फाइनेन्सिङ कुराहरू भयो, ढिटोको कुराहरू भयो, ढिटो सुरक्षणको लागि भयो, हाम्रो मूल्याङ्कनको कुराहरूमा भयो, इभन ट्याक्स तिर्ने कुरा भयो, यी कामहरू चाहिँ अवरुद्ध हुने भयो। यी कामहरू अवरुद्ध हुँदाखेरि हामीले अब हाम्रो जायज रूपमा चाहिँ हामीले जन्मजात पाउनुपर्ने हाम्रो सम्पत्तिहरू चाहिँ नामसारी हक हस्तान्तरणको कामहरू रोकिने भयो। त्यसै गरी अब आजको दिनमा त सबभन्दा ठुलो त हामीले हाम्रा बच्चाहरूलाई, हाम्रा बालबालिकाहरूलाई चाहिँ छोराछोरीहरूलाई चाहिँ पढाउने कुरामा पनि मूल्याङ्कनलाई यसले धेरै असर गर्छ। त्यो अवस्थामा पनि हाम्रो सम्पत्ति मूल्याङ्कित नभइसकेपछि हाम्रो यसको असर चाहिँ हाम्रो पढ्न चाहने, हाम्रो पढाउन चाहने हामी अभिभावकलाई पढ्न चाहने बच्चाहरूलाई पनि प्रभाव पार्ने भयो। त्यसै गरी अब हामी अहिले बढ्दो अब सहरीकरणसँगै अपर्च्युनिटी धेरै भएको छ, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा माइग्रेट हुन्छन्। माइग्रेट हुने अवस्थामा आफ्नो सम्पत्तिहरू बेचबिखनको कुरा पनि रहला। अब यो अभिलेख नहुनासाथ त सब बेचबिखन पनि रोकियो भनेपछि मान्छेले चाहिँ आफ्नो इच्छाअनुसारको काम गर्न खोजिरहँदाखेरि पनि यो यसमा चाहिँ बाधा भइरहेको अवस्था भएको हुनाले यो अभिलेखीकरण चाहिँ गर्नु परेको हो र यसको आवश्यकता भएको हो। यसमा सबै फाइदै फाइदा छ, बेफाइदा केही पनि छैन। त्यसैले चाहिँ सबै हाम्रो सेवाग्राहीहरू चाहिँ यो अभिलेखीकरणमा सम्मिलित हौँ, यसको चाहिँ मौकाको फाइदा उठाउँ। यो फाइदै फाइदा कुरा भयो भने मौका नै हो, यसलाई अभिशाप नठान्नुहोस् अथवा कुनै त्यस्तो चाहिँ अब गाह्रो साह्रो बनाउन खोजेको नठान्नु भइकन सरसल्लाहमै गर्न खोजेको यो काम हो। आउनुहोस्, हामी त्यसको लागि तपाईँलाई चाहिँ दिन सक्ने सेवा सबै प्रोभाइड गर्न हाम्रो महानगरपालिका तत्पर छ, हामी यसमा तयारी नै छौँ। भवनको नक्सा पास गरिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ ऐन कानुन नियमले गाइड गर्छ, त्यसमा त्यो गाइडभन्दा बाहिर गरेर हामी चाहिँ काम गर्नु परेन, हामीलाई सजिलो हुन्छ। तर अब यो अघि मैले सुरुमै भने यो नक्सा पास नगरिकन बनाएका भवन मापदण्ड अलिकति टच भएर मिचेर बनाएका भवनहरू भएको भएर त्यो अनियमित कुराहरूलाई नियमिततर्फ लानुपर्ने भएको भएले यसमा चाहिँ आउने गर्न सकिने गर्न मिल्नेसम्मको हदसम्म चाहिँ हामीले यो ट्रेनिङ दिनुपर्ने अवस्था रह्यो। साथसाथै अब हाम्रो महानगरपालिका चाहिँ नयाँ सिस्टमहरू एडप्टमा चाहिँ हामी अगाडि नै छौँ। त्यही अवस्थामा अब हामीले चाहिँ अनलाइन सिस्टममा विद्युतीय माध्यमबाट नक्सा पास गर्ने भएको हुँदा त्यसमा चाहिँ विद्युतीय प्रणालीमा हामी EBPS भन्छौँ, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भन्छौँ। त्योभित्र चाहिँ यो अभिलेखीकरणको पाटोलाई पनि कसरी हामीले चाहिँ इन्कर्पोरेट गरेका छौँ, त्यसलाई चलाउने कसरी होइन, सुरुदेखि चलाउने पनि थाहा हुनु पऱ्यो। त्यो चलाउने कुरादेखि लिएर के कसो गर्नुपर्छ भन्ने कुरामा हामीलाई पनि समय समयमा हामीलाई पनि यसको आवश्यकता रहन्छ। क्षमता वृद्धि गर्ने अवस्थाहरू आफू स्ट्रेन्थनिङ हुन, नयाँ टेक्नोलोजीसँग चाहिँ हामी अब भिज्न, त्यसलाई चाहिँ एडप्ट गर्न, त्यसैको लागि चाहिँ अब आजको हाम्रो यो प्राविधिकहरूलाई चाहिँ दुई दिन हामीले यहाँ कार्यक्रम राखेका हौँ। विशेष गरी चाहिँ यो हाम्रो क्षमता अभिवृद्धिको लागि नै हो। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले यसलाई चाहिँ एकपटक यो कानुनले एकपटक मात्र गर्ने भनेर हामीलाई चाहिँ निर्देशित छ। त्यसैमा बसेर हामीले चाहिँ सुरु गरेका हौँ यही आर्थिक वर्षमा। यही आर्थिक वर्षमा सुरु गर्दाखेरि हामीले चाहिँ जति टार्गेट गरेका थियौँ ती टार्गेट गरेको समूहलाई चाहिँ समेट्न सकेनौँ। त्यसमा चाहिँ कतिपय कुरामा हाम्रो पनि कमी कमजोर रह्यो कि हामीले चाहिँ उहाँहरूलाई चाहिँ समय छँदा रहँदा नै हामीले चाहिँ अपडेट गर्न सकेनौँ, उहाँलाई सुसूचित गर्न पनि सकेनौँ, उहाँहरू पनि अन्यलमै रहनुभयो। कतिपय कुरामा अब यो मापदण्ड विपरीतको पाटो भएको भएर हामी प्राविधिक पक्षहरू पनि अन्यलमा रहेको अवस्थामा हुँदाखेरि यसले समय लियो। साथसाथै अब यसमा ऐन नै पास गरेर जानुपर्छ भनिसकेपछि हामीले ऐन पनि पास गर्दाखेरि आर्थिक वर्षमा अलि आर्थिक वर्षको अन्त्यतिर अलि ढिलो भएको अवस्था भएको भएर जति हामीले टार्गेट गरेको त्यो अनुसारको आएको देखिएन। लगभग हामीले चाहिँ 4000 प्लस 4300 लगभग हामीसँग यसपालि अभिलेखीकरणको लागि चाहिँ निवेदन आएको छ। अब हामीले अब हाम्रो महानगरपालिकाको टेन्टेटिभ डाटा हेर्ने हो भने लगभग 20,000 प्लस चाहिँ यस्ता घरहरू चाहिँ अभिलेख गर्नुपर्ने अवस्था छ। त्यसैले उहाँलाई चाहिँ टार्गेट गरेर फेरि कोही पनि नछुटौँ, किन यो टाइम टाइममा फेरि फेरि डोर्याएर टेढाएर दिने गर्ने अवस्था नरहेको हुनाले अब भएको यही समयभित्र कोही पनि नछुटौँ, सबैले समावेश गरेर सबैले यसबाट चाहिँ मौकाको फाइदा नै उठाओस् भन्ने विषयवस्तु समेटेर हामीले चाहिँ यसपालिको 72-73को नगर परिषदको लागि यो म्याद थपको लागि हामीले चाहिँ माग गरेका छौँ। यस सरी 82-83को लागि चाहिँ हामीले चाहिँ म्याद थपको लागि माग गरेका छौँ। यो म्याद थप भएर अलि अगाडि बढ्ने अवस्था रह्यो भने हामीले चाहिँ लगभग 10-15 हजारको हाराहारीमा हामीले यो गर्न सक्छौँ। यति गऱ्यौँ भने चाहिँ लगभग हाम्रो महानगरपालिकाको 80% घरहरू चाहिँ यस सुविधामा सहभागी हुने अवसर पाउनेछ।
हिजोको बसाइदेखि आजको बसाइसम्ममा चाहिँ धेरै कुराहरू आएको छ। फिडब्याक यहाँ देखिने गरी नआए पनि हिजो बेलुका धेरै कुराहरू भएको छ। अनि एउटा कुरा चाहिँ कसरी हामी नेपाली भन्यो कि के भन्ने, एउटा मैले नर्मली सोद्धाखेरि मभन्दा धेरै अहिले तपाईँहरू एजुकेटेड पर्सनमा पढ्नुहुन्छ होइन। हामी नेपालीहरूको बानी चाहिँ कस्तो भने बोल्नुपर्ने ठाउँमा चाहिँ नबोल्ने, चुप लाएर बस्ने, सुनेर बस्ने, अनि बोल्न नपर्ने ठाउँमा चाहिँ पटर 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 गर्दै हिँड्ने बानी छ कि। आज अघि जुन फिडब्याकको कुरा आयो नि, बोल्नै पर्छ तपाईँहरूले। तपाईँहरूलाई प्रब्लम केमा छ? अब गर गर भन्नुहुन्छ, कानुनले दिँदैन, हामी कसरी गर्ने भन्ने कुराहरू पनि आयो। त्यसको लागि चाहिँ कसरी जानुपर्छ भन्ने कुराहरू त तपाईँहरूबाटै आउनु पऱ्यो त्यो त। यसरी यो कानुनलाई संशोधन गरिदिनुहोस्, हामी काम गर्न तयार छौँ। फस्नु त भएन नि कोही पनि। यत्रो लामो समय तपाईँहरूले यत्रो वर्ष दुःख गरेर सिकेर आएको काममा एउटा कुनै सिग्नेचर यसो गर्दाखेरि अहिले त हातले पनि गर्नु पर्दैन होइन, त्यो अघि देखाइसकेको छ नि डिजिटल। त्यति गर्न साथ आफ्नो केरियरै बिग्रिने गरी काम गर्नु पनि भन्न पाइँदैन, गर्न मिल्दैन पनि। त्यसको लागि सहज कसरी हुन्छ, सरल कसरी हुन्छ, कुन ढङ्गले जाँदाखेरि कसरी राम्रो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा कुरा चाहिँ म अघि अब फिडब्याकको लागि एउटा पेपर रेडी हुँदैछ भन्दै हुनुहुन्छ। फिडब्याक चाहिँ तपाईँहरू सबैले दिनैपर्छ। छैन भने छैन भनेर लेखिदिनुहोस्, छ भने लेखेर दिनैपर्छ। ए मसँग केही पनि छैन होस् भनेर चाहिँ नबस्नु। त्यो फिडब्याकको पेपरहरू पछि हामी रुजु गरेर हेर्छौँ। अझै पनि तपाईँको अब साउन महिनामा अब फेरि एकपटकका लागि भनेर अभिलेखकरण त खुल्छ। अब यो नगरसभाबाट पास गरेर फेरि एक वर्ष 3 महिनाको लागि खुल्दैछ। त्यतिखेरसम्म हामीले नियम कानुन के गर्न सकिन्छ भनेर चेन्ज गर्नु मिल्नेसम्मको त मिलेर ल्याउनु पाइन्छ नि। तपाईँहरूको फिडब्याक आयो भने अघि 1 अरब हाम्रो खगेन्द्र बोहरा सरले भन्नुभयो भने 1 अरब उठाउनको लागि त 1 करोड त खर्च गर्नु पर्छ। त्यो उहाँले भनेको कुरा सही हो। तपाईँहरूले काममा ध्यान दिएर आफ्नो काममा मजाले रमाएर काम गर्नु पाए पो लाइफ सक्सेस हुन्छ त होइन। ए अफिस जानै झ्याउ मानेर अन्त कहाँबाट सक्सेस हुनु आफ्नो लाइफ। त्यो भएको कारणले गर्दाखेरि यो कामलाई सक्सेस बनाउनुको लागि आफू सक्सेसफुल्ली मजाले खुसी भएर हाँसेर काम गर्नको लागि तपाईँलाई गाह्रा अप्ठ्यारा परेका कुराहरू सम्पूर्ण कुराहरू फिडब्याकको रूपमा लेखेर दिनुहोस्। त्यो हामीले हाम्रो समितिबाट के गर्न सकिन्छ, माथि बोर्डमा लिएर के गर्न सकिन्छ, त्योबाट माथि हाम्रो नगरसभा छ त्यहाँबाट पनि के गर्न सकिन्छ। अझै बाँकी छ नगरसभा 20 गते हुँदैछ, कुरा त उठाउन पाइयो नि, पास गर्ने नगर्ने अब नीति नियम कानुनहरू सबै पास भइसक्यो, तैपनि त्यसमा के गर्न सकिन्छ, चेन्जेस गर्न सकिन्छ कि भनेर फेरि त्यो यसमा थपघट गर्न मिल्ने भनेर बोर्डमा आएको छ। त्यो कुरालाई हामी थपघट गरेर लैजाने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। र साथै अघि कुरा भएको जस्तै अब जुन यो हाम्रो कुराहरू भएको छ, हामीले काम गरेर देखाउने भन्दा पनि प्राविधिक साथीहरूलाई भन्न चाहन्छु, काम गरेर देखाउने भन्दा पनि गुणस्तरीय काम गर्नुपर्छ। हामीले काम त गरेँ, ओहो यति बाटो, ए मैले बोल्ने यो वडा कार्यालयमा मैले केही नै यो 3 वर्षमा केही नै 6 किलोमिटर 7 किलोमिटर बाटो ढलान गर्न सकाएँ। अब त्यो गुणस्तरीय कतिको छ भन्ने कुराहरू त्यो हामीले गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि प्राविधिक साथीहरूले चाहिँ हामी जनप्रतिनिधिसँग प्रत्यक्ष रूपमा देखिने, हिजो पनि भने प्रत्यक्ष रूपमा पब्लिक जनप्रतिनिधिसँग, जनप्रतिनिधि भएको नाताले पब्लिकसँग जोडिने हामी हौँ। त्यो सँगसँगै तपाईँहरू पनि जोडिने हो। वडाका कुनै पनि कर्मचारीहरू प्रत्यक्ष रूपमा तपाईँहरू जतिको जोडेर फिल्ड वर्क गरेर काम गर्नु पर्दैन। हामीलाई सपोर्ट गर्ने, हामीलाई उ गर्ने भन्ने कुरा सबै तपाईँहरूमा भर पर्छ। त्यो गर्दै गर्दाखेरि हामीले अब कसरी जाने भन्ने कुराहरू चाहिँ हामी धेरै सोध्नुपर्छ। र साथै एउटा कुरा अब यो साउन महिनामा खुल्ने भइहाल्यो, यो कार्यक्रममा चाहिँ मलाई चाहिँ हिजोदेखिको कार्यक्रममा चाहिँ यसमा चाहिँ अलिकति कस्तो लागेको छ भने यो कार्यक्रम गर्न आउँदाखेरि मोटिभेसन पनि चाहिन्छ है पब्लिक। कुनै पनि कार्यक्रम सुरु गर्दाखेरि एउटा मोटिभेटर चाहिँ चाहिन्छ। हामीले सुरुमा यसरी गरेर जानुपर्छ भन्ने कुराहरू मोटिभेट भयो भने त्यसलाई अलिकति मोटिभेट भनेको त माइन्डलाई अलिकति खाली बनाउने हो नि, त्यो एउटा चाहिँ चाहिन्छ। जहिले पनि कार्यक्रम गरेर मोटिभेटर एउटा चाहिँ चाहिन्छ भन्दै आजको हिजोदेखि जुन आजसम्म कार्यक्रम भए त्यसमा जुन सहरी विकास समिति हाम्रो सरले जुन गर्नुपर्छ लगायत सम्पूर्ण तपाईँहरू टिमहरू यहाँसम्म आएर हाम्रो पत्रकार साथीहरू लगायत सम्पूर्ण आएर जुन साथ सहयोग दिएर हौसला दिएर जुन कार्यक्रम यहाँसम्म सम्पन्न भएको छ त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै जुन दुई दिने तालिम हामीले यहाँ गरेका छौँ सहरी विकास समिति मार्फत गरेको छ। यो तालिम भनेको चाहिँ कस्तो भने यो कति कुराहरू अभिलेखन कसरी गर्ने, यसमा कस्तो कस्तो कुराहरू बाधा अवरोधहरू धेरै कुराहरू छन्। अझै पनि सबै ललितपुर महानगरपालिकाभरि भएका सम्पूर्ण घरहरू चाहिँ अहिले पनि नियमितको कुरा त आफ्नो ठाउँमा छँदैछ, अभिलेखमा नपर्ने घरहरू पनि थुप्रै छन्। त्यसलाई पनि हामीले चाहिँ यो अब कसरी मिलाएर लान सकिन्छ, अब यसलाई चाहिँ अझ चुस्त तरिकाले अझ राम्रोसँग कसरी व्यवस्थापन गरेर लान सकिन्छ, सबैलाई करको दायरामा पनि लाउनु पर्ने एउटा आवश्यकता पनि छ। कति यो अभिलेखन नहुँदाखेरि कति अप्ठ्यारो बाधा कुराहरू धेरै छन् यसमा, त्यसलाई चाहिँ अझ अब सही तरिकाले चुस्त तरिकाले कसरी लान सकिन्छ भन्ने कुराले हिजो र आज दुई दिन कार्यक्रम भएको छ। यसमा धेरै कुराहरू आएको छ। अब यसलाई कानुन हिसाबले पनि मिलाएर ल्याउनु पर्ने कुराहरू पनि कसरी लाने भन्ने कुरा, कसरी व्यवस्थापन गरेर लाने भन्ने सम्पूर्ण भएका हाम्रा 23 वडामा मात्रै होइन कि ललितपुर महानगरपालिकामा भएका सम्पूर्ण घरहरू चाहिँ कसरी अभिलेखमा समावेश गराउन सकिन्छ भन्ने नयाँ ढङ्गले चाहिँ हामी जानको लागि यो कार्यक्रम गरिएको हो। यो कार्यक्रम चाहिँ धेरै सफल भएको छ, राम्रो भएको छ। जोडिने त प्राविधिकै हो भनौँ कि अब हामी जनप्रतिनिधि र प्राविधिक किन फिल्डवर्कमा प्राविधिक खटिनुपर्छ, जनप्रतिनिधि पनि घर घरमा धाउनुपर्छ, घर घर जानुपर्छ, धाउनुभन्दा पनि जानुपर्छ। हामी पब्लिकलाई के प्रब्लम भइरहेछ, कस्तो प्रब्लमले कस्तो के खेपिरहेछ भन्ने कुराहरू सबैतिर जाँदाखेरि त्यो सँगसँगै प्राविधिक पनि सँगसँगै हामी सँगसँगै हुन्छ। केही प्रब्लम आएको छ भने त्यसलाई बनाउनको लागि प्राविधिक नभइकन हुँदैन। प्राविधिक पनि एउटा जनप्रतिनिधिको एउटा पार्ट नै हो, ललितपुर महानगरपालिका हाम्रो स्थानीय निकायको पार्ट नै हो। त्यो भएको कारणले गर्दाखेरि यो सबभन्दा फर्स्ट फेजमा चाहिँ यो प्राविधिकलाई नै चुस्त पार्नुपर्छ। उहाँहरूका भइआएका तपाईँको उहाँहरूले देखेका, उहाँहरूले कानुन सम्बद्ध बसेर काम गर्न मिल्ने नमिल्ने के कुराहरू छन्, त्यो भएको कारणले गर्दाखेरि सर्वप्रथम उहाँहरूसँग बसेको यो चाहिँ फेरि।